दर्शकवृन्द, रातको 12 बजे झुन्डिएर मर्न खोजेकी आमा सानो छोरीले बचाएको थियो। धेरैले कमेन्टमा भनेका थिए यस्तो नामर्दपन किन गर्यो भनेर, तर वास्तविक भिडियो मजाले हेर्नुहोला। उहाँले श्रीमानले छोडे तापनि आफैले दुःख गरेर बच्चालाई हुर्काउँदै पढाउँदै थिइन्, तर अन्तमा उहाँको जुन स्वास्थ्य स्थिति बिग्रिसकेपछि उहाँको केही उपाय नलागेपछि उहाँले त्यो कदम चालेकी हुन्। आज फेरि उहाँलाई नै भेट्न आइपुगेका छौँ। एकैछिन है, म यता भित्र जान्छु बहिनीलाई भेट्नको लागि। र नानु नमस्ते, के गर्दै पढ्दै हो?
हजुर, नमस्ते। हजुर।
ए स्कुल जानु भएन? किन नजानु भएको?
मम्मी बिमार हुन्थ्यो अनि मम्मीसँग बसेको।
ए हो, ल। सम्पूर्ण दर्शकमा नमस्कार। अहिले चाहिँ यी आमा छोरीलाई भेट्नको लागि हाम्रो बुवा आइपुग्नु भएको छ। बिर्खमान मादेन श्रेङ लिम्बू हुनुहुन्छ र उहाँले हिजो यो उहाँहरूको भिडियो हेर्नु भएछ होइन? तपाईँले बिहान हेर्नु भएको थियो?
अघि नै पो हजुर। बिहान कुन कतिखेर आउनुभयो तपाईँहरू? तर अघि नै हेरे।
हेर्नु भएको थियो? त्यो भिडियो हेरेर चाहिँ कस्तो लाग्यो तपाईँलाई उहाँहरूको?
मलाई यो नानीहरूको अचम्म लाग्यो क्या, रुँदाखेरि नि पहिला नै आँसु आउला जस्तो लाग्यो क्या।
हजुर। ए हजुर हजुर, यो सानो नानीले बोल्दाखेरि होइन?
बिचरा कसरी बचाएछ आमालाई धन्न। यहीँ नै बसेको थियो कि कहाँ
होइन, अर्को रुममा हो,
अर्को रुममा?
अर्को त्यसो ए त्यसो गर्नु हुँदैन नि हौ
यसमा चाहिँ होइन, यहाँ चाहिँ भर्खरै सरेको हो, अर्को रुममा।
अन्त
जिन्दगीमा, हारेस खानु हुँदैन। अब बुढो पनि त रहेछ रहनु त, तर खोइ कस्तो मान्छे हो त्यो। कमसेकम लिम्बू बुझेँ त्यो भन्नुभयो उहाँहरूले, तर लिम्बूको जातै कस्तो त्यो त नराम्रो हो नि हौ।
खै लिम्बू नै अरे?
बच्चाहरूले पनि हेर्ने हेर्ने नहेर्ने होइन, कमसेकम आफ्नो सन्तान हो, अर्काको पनि त माया लाग्छ भनेदेखि आफ्नो सन्तान त झन् कस्तो लाग्छ।
हजुर हजुर, हो। के नाम हो बा तिम्रो, भनिदिनु बुवालाई?
अचम्म म त
वर्षा लिम्बू।
वर्षा लिम्बू।
हजुर।
अरे यी सुन्दै त होला उसको बाबुले पनि सायद
उसले मसँग सुन्दै थियो अरे, अनि हिजो फोन गर्यो अरे, अनि मेरो बेइज्जत गरिस् पनि भन्यो अरे।
बेइज्जतको अनुसार उसले गर्नु पर्थ्यो नि त पहिले होइन, यसरी नहोस् होइन, हाम्रो नाम नबिग्रोस् भनेर ख्याल गर्नु पर्दैन नानीहरूलाई।
हजुर हजुर,
कमसेकम ल्याएपछि आफ्नो बच्चाहरू हो, त्यो त मलाई मजा लागेन। अनि म त एक दुई पैसा पनि बरु दिउँ न त अब भनेर फोन गरेँ क्या तपाईँलाई।
ए हजुर हजुर,
ख्याम दियो भने तपाईँ
हजुर हजुर, मेरो खेम देवान। उहाँहरूको कस्तो भएछ भने श्रीमानले छोडेर गए पनि त्यो यो परको यो सेकेन्डरी स्कुलमा होइन काम गर्ने,
हजुर
हजुर
भन्नुभयो।
सेकेन्डरी स्कुलमा काम गर्दै यो नानीलाई पढाउँदै रहेछ।
हजुर
अब उहाँलाई चाहिँ रोग लागेछ, रोग पनि त्यो पत्थरिया किडनीमा भएछ। अनि छिटै उपचार गर्दा छिटै हुन्थ्यो होला।
हजुर
अब त्यतिकै बस्नुभयो, काम गर्न सक्नु भएन। अनि काम गर्न नसकेपछि कसले दिन्छ त खानेकुरा होइन?
हो नि। गयो
अनि भोक भोकै बस्दै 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 अनि उहाँले चाहिँ त्यसरी सल चाहिँ घाँटीमा लगाएर राति 12 बजी चाहिँ मर्न खोजेको रहेछ।
फेरि
यही नानीले बचाएछ।
चौकोर छ नानी।
चङ्खो रहेछ नि,
अनि 12-1 बजी त नानीहरू त भोक सुत्छ नि त मजाले होइन, तर साह्रो राम्रो चौकोर छ।
सुत्छ नि 12 बजी त।
जे होस् आमालाई बाँचायो। त्यसरी गर्नु हुँदैन क्या नानी, बरु सहयोग माग्दा हुन्छ। रोग त थुप्रै पैसा निकै लाग्ने खालको रहेछ, त्यो त अब के गर्नुहुन्छ तपाईँहरूलाई,
त्यो अपरेसन गर्दा डक्टरले 3 लाख जति लाग्छ भनेको छ।
हाम्रो खेमजीहरूले गरिहाल्नुहुन्छ नि। त्यो देखेर पनि तपाईँहरूलाई त्यसरी हारेस खानु हुँदैन क्या, बरु उहाँलाई बोलाउनु भयो राम्रो हो।
हजुर हजुर, यस यो नानीको भिडियो बोलेको थिएन बित्तिकै एकदमै मन छोयो हजुरको।
हजुर। अनि त्यस्तै लागेर म ए दिउँ न त एक दुई पैसा भनेर
हजुर हजुर, भनेपछि सहयोगै गर्छु भनेर।
हजुर भनेर के अरे आएको।
ए हजुर, ए
कहाँ पो हुनुहुन्छ कुन वार्डमा भनेको त यसै म चाहिँ सेकेन्डरी अगाडि भने म त परै होला जस्तो लाग्यो, म त उहीँ आउँ कि जस्तो लाग्यो, तर नजिकै यहीँ नै हुनुहुँदो रहेछ तपाईँहरू।
हजुर हजुर हजुर
ठिक छ, तपाईँहरूले धेरै धर्म गर्नुहुन्छ, कता कता पुग्नुहुन्छ, राम्रो गर्नुभएको छ देशमा।
हजुर,
हाम्रो सबभन्दा नेताले पालि नराम्रो गर्यो, त्यस्तो मुख आउँछ क्या बच्चाहरू।
हजुर हजुर हजुर
देश कङ्गाल हुनु र घरभित्री यस्तो कोठामा पैसा थुपारेको मराले त्यो चाहिँ मलाई
हजुर हजुर, हुन्छ बुवा।
त्यति त होला होइन बाबु।
हुन्छ बुवा। यहाँ बुवाले चाहिँ तपाईँहरूको भिडियो देखेर केही सहयोग गर्छु भनेर आउनु भएको रहेछ है।
हजुर।
ओके, यहाँ बुवालाई
बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँदेखि हाम्रो भिडियो हेरेर सहयोगको लागि यहाँसम्म आइदिनु भयो, हजुरलाई धन्यवाद भन्न चाहन्छु।
पैसा त मेरो छैन, म त एक दुई सौ दुई चार मात्रै दिउँ भनेको क्या।
हो, ए हुन्छ हुन्छ बुवा। ल, उहाँले हाम्रो के नाम पो भन्नुभयो बुवा?
हजुर म बिर्खमान हो।
बिर्खमान लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ रु यहाँनिर 2000 चाहिँ मेरो हातमा दिनुभएको छ र यो पैसा चाहिँ अब उपचारको लागि चाहिँ हामी खर्च गर्दैछौँ।
30
2030 रुपियाँ, ल 2030 रुपियाँ हाम्रो बिर्खमान लिम्बूज्यू बुवा बस्नुहोस् न ल, दिनुभएको छ। र हामीसँग पैसा उहाँको उपचार गर्नको लागि 98,500 रुपियाँ जम्मा भयो भने अब यो 2000ले 98, 99, 100, 1,00,530 रुपियाँ, 98,500 थियो भने अहिले 2030ले चाहिँ हाम्रो जम्मा भएको पैसा 1,00,530 रुपियाँ जम्मा भयो भनेर म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। हामीलाई अब चाहिने 2 लाख हो, जम्मा चाहिने 3 लाख हो, अब चाहिने 2 लाख हो। त्यति भइसकेपछि उहाँको अपरेसन सक्सेस हुन्छ। हामी यही जानकारी गराउन चाहन्छौँ। बहिनी यो पैसा राख्नुहोस् ल, उहाँ बुवा हजुरले नै उहाँको हातमा दिनुहोस् न, यहाँ हो ल।
दिनुहोस् न।
ल बुवालाई धन्यवाद छ है।
बुवालाई धेरै धेरै धन्यवाद छ।
हुन्छ नानी।
बुवा यहाँ भेट्न आउनुभयो नि, तपाईँको भिडियो देखेर साह्रै रुनुभयो अरे बुवा त, के भन्ने बुवालाई?
बुवालाई धेरै धेरै धन्यवाद, हाम्रो भिडियो देखेर यहाँसम्म भेट्न आउनुभयो।
सहयोग पनि गर्नुभयो होइन,
हजुर।
यहीँ हो नि मेरो, यहीँ यो के कोला पऱ्यो मकालु त्यो एक दुई त्यो शेर्पाको घरदेखि तल्लो हो नि।
टेङ्रा, ए ए ए अँ
ए उहाँ मकालु क्लब तलतिर।
ए ए अब आजभोलिको जमाना यहीँ र यहीँ थाहा हुँदैन, इटरी बजार हो होइन।
यो शेर्पाको घरदेखि। हजुर।
हजुर
उयो भेटघाट हुँदा उयो यस्तै फोनमा उहाँलाई त पुरै देख्छु नि, म देखिरहन्छु यहाँ।
हजुर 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 हजुर
समाचार के के हेर्नु पर्ने भन्, म चाहिँ यस्तैमा मात्रै हेर्नु मन लाग्छ फेरि।
हजुर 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 हुन्छ।
गप्पा खेलेको त्यो।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा बुवा जसरी यहाँ इटरीमा आउनुभयो, उहाँहरूलाई भेट्नुभयो। यदि तपाईँ इटरीबाटै यो भिडियो हेर्दै हुनुहुन्छ भने इटरीको सेकेन्डरी बोर्डिङ स्कुल छ, त्यसैको यतापट्टि बस्नुहुन्छ हाम्रो कोपिला बोहरा लिम्बू है। र उहाँको नम्बर पनि भिडियोको स्क्रिनमा छ, एकाउन्ट नम्बर छ, के अरे क्युआर पनि छ। आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहोला। हामीसँग 1 लाख पैसा टोटल भयो, अब 2 लाख पुऱ्याउनु छ। त्यही अभियानमा हामी चाहिँ लागिरहेका छौँ। कोपिला बोहरा लिम्बू बचाउ अभियानमा चाहिँ हामी सम्पूर्ण टिम लागिरहेका छौँ भने सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहोला। जसरी हाम्रो बुवा स्वयं यहीँ आएर फोन गर्नुभयो, यदि तपाईँ पनि इटरी नजिकै हुनुहुन्छ भने स्वयं यही ठाउँमा आएर चाहिँ सकेको सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु म चाहिँ है। र बुवा हजुरलाई धेरैभन्दा धेरै धन्यवाद होइन। र यो भिडियो हेर्नुहुने सबैजनाले अरूले पनि सहयोग गर्न चाहनुहुन्छ होला होइन, के भन्न चाहनुहुन्छ बुवा?
हजुर होइन, सहयोग गरौँ सबैले, एक दुई पैसा, दुई पैसा, तिन पैसा, एक 5-10 यत्तिकै गर्दाखेरि हुन्छ नि।
हजुर हजुर हजुर
तर मान्छेले अब भन्नु पाउँदैन यहाँ आफूलाई त के अरे बिमारीहरूले त कहाँ घुम्ने होइन, तपाईँहरूलाई मिडियाले त हो सबै गर्नुहुन्छ तपाईँहरूलाई, हामीलाई त सन्तोक लाग्छ क्या मिडियासँग।
ओहो हो हजुर धन्यवाद छ। ओके, अन्तमा सम्पूर्ण सहयोग गरिरहनुहुने, सहयोग गर्नुहुने सबैजनालाई होइन के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अहिलेसम्म चाहिँ जति पनि हाम्रो भिडियो हेरेर होइन देश विदेश तथा स्वदेशमा रहेर एकदमै आफूले जति सक्नुभयो त्यति सहयोग गर्दै आउँदै हुनुहुन्छ र जतिजनाले सहयोग गरिसक्नुभयो तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सो इटरी वरिपरि हुनुहुन्छ भने जसरी बुबा आउनुभयो त्यसरी नै हजुरहरूले प्रत्यक्ष रूपमा आएर भेटेर हेरेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ होइन? जस तपाईँ बाँच्न चाहनुहुन्छ होइन त, बस तपाईँलाई अपरेसन गर्न पाऊँ होइन, त्यसपछि त
हजुर, अहिले मलाई हिजोको भन्दा आज अलिक धेरै हिम्मत आएको छ तपाईँहरूको यो सहयोग अनि माया देखेर। 1 लाख रुपियाँ पैसा उठिसकेको छ। अब यसरी नै हजुरहरूले सहयोग गरिदिनु भयो भने मेरो ज्यान बाँच्छ भन्ने चाहिँ एउटा ठुलो आशा पलाएको छ। हजुरहरूले गरिदिनु भएको सहयोगको लागि म एकदमै आभारी छु। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो देवेन्द्र दाई लगायत उहाँको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरू हुनुहुन्थ्यो र त मैले उपचारलाई अगाडि बढाउन पाएको छु। किनभने म लगभग यो रोग बोकेर बसेको मैले 8 वर्षै भयो। त्यति बेलैदेखि पथरिया चाहिँ देखा परेको थियो। अनि देखा पर्दाखेरि त्यति बेला मैले अब उपचार गर्न अलिकति सम्भव भएन र पनि त्यति बेला त्यहाँदेखि पछि पछि त्यति दुख्दैन थियो। अनि अहिले चाहिँ अब धेरै ठुलो भएर अस्ति असोजदेखि चाहिँ साह्रै गाह्रो भएर अनि त्यही भएर मैले कामहरू गर्न सकिनँ। त्योभन्दा अगाडि त मैले जसोतसो छोरी पालेर बसेकै थिएँ, बुढाले साथ नदिए पनि आफ्नो दुःख सुख जिन्दगीलाई अगाडि बढाइरहेको थिएँ।
अनि पछि मन हुन्छ मान्छेहरूको।
अब यति आशा छ, म श्रीमानबाट केही पनि आशा राख्दिनँ, ऊ उसको खुसीमा नै चलोस् भन्छु। अझै पनि उसको मलाई केही भर पनि लाग्दैन, आश पनि छैन। यति हो, मेरो ज्यान बचाइदिनु तपाईँहरू सम्पूर्ण मिलेर। म आफ्नो ज्यान बच्यो भने म मेरो छोरी र मेरो लागि म आफै मेरो पाखुरा बजारेर आफै गरिखान सक्छु, यति भन्न चाहन्छु अहिलेलाई।
ओके, र बहिनीले भन्नुभयो देवेन्द्रको टिम होइन यो है, यो चाहिँ हाम्रो मितेरी टिम, म खेम देवान, विक्रम लिम्बू अनि हाम्रो बुद्रोस, अनि त्यसपछि थुप्रै छ, तिल विक्रम सुब्बा, चन्द्रमान राई, थुप्रै आउनुभएको थियो अघि होइन। र यहाँ चाहिँ देवेन्द्रको टिम चाहिँ नभन्नु ल, किनभने अहिले हाम्रो देवेन्द्र आएको छैन नि त, बुझ्नुभयो नि, आएको छ त सुरु पनि आएको थिएन।
हुन्छ।
देवेन्द्र लिम्बू उसको र तपाईँ विभिन्नै हो, सँगै हुन्थ्यो तपाईँहरू चाहिँ अहिले धेरै भयो एक्लै एक्लै देखा।
देवेन्द्र लिम्बू अहिले भिन्न भिन्नै हो नि, पहिला सँगै थियौँ अनि बिचमा हजुर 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 त्यस्तै त्यस्तै भयो।
ए हजुर
अब उहाँको पनि टिम आफ्नो भयो, हाम्रो पनि आफ्नो आफ्नो टिम भयो, अनि र ठिकै छ नि त।
हजुर हजुर। अनि देवेन्द्रको के अरे उसको ससुरा कि न सासु हो, त्यो के बिमारी छ भन्नु, ससुरा चाहिँ ऊ फेरि अहिले कस्तो हुन्छ?
ससुरा चाहिँ हो, हजुर, क्यान्सर भएको थियो, अहिले ठिकै छ, अहिले राम्रै छ, तर जिब्रो चाहिँ काटेर फाल्नु पऱ्यो।
अच्छा अच्छा, के भन्नु? ए जिब्रो भएको होइन,
हजुर, हेर्नु भएको थियो होला त्यो भिडियो, मैले नै निकालेको थिएँ। हजुर
भन्नुभयो फेरि देवेन्द्र आफै ऊ ज्वाइँ नै हो भन्छु, फेरि तपाईँले गर्नुभयो।
हजुर हजुर,
अनि हुनु त अब कता त नि होइन आफ्नो।
होइन लगभग टिम त हाम्रो एउटै एउटै जस्तो नै हो, तर काम मात्रै अलग अलग भएर चाहिँ काम गरेँ।
ज्यू ज्यू ज्यू।
हजुर हजुर, र यो पनि जानकारी गराइहालेँ, धेरैले कन्फ्युज पनि भन्नुभएको थियो, तर धेरैले त मलाई देवेन्द्र लिम्बू भन्छन् फेरि।
ए होइन होइन, त्यो होइन, तपाईँले त देवान नै हो होइन र?
हजुर हजुर, म खेम देवान चाहिँ हो, तर
ऊ के सङ्खुसभाको कि कताको?
हजुर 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 हजुर, पुर्खौली चाहिँ।
सङ्खुसभा माथि? ए मेरो पनि त सङ्खुसभा हो नि।
ए हजुर हजुर, हुन्छ बुवा, धन्यवाद छ।
हजुर। अनि माइत चाहिँ कहाँ नानी?
माइत उर्लाबारी हो बुवा मेरो।
माइतहरू चाहिँ छैनन्?
माइतीहरू हुनुहुन्छ त्यस्तै अब
अब यता ज्वाइँसँग बिहे गरेपछि
होइन भनौँ न, माइत यता घरपट्टि।
दुईतिरै
माइत त त्यो अब लिम्बूसँग गयो भनेर होला नि त, न?
माइतमा चाहिँ अब त्यस्तो भन्दा नि ऋणहरू धेरै बिगारिदिएको थियो उसले, अनि त्यही भएर चाहिँ ऋणको कारणले गर्दाखेरि अलिकति उहाँहरूले खुलाउन सक्नुहुन्न, त्यस्तो चाहिँ हो।
त्यस्तो भएको छ कि
लिम्बू खोइ के हो के हो भन्नै हुँदैन।
खै के हो के हो, गाह्रो छ नि बुवा। हुन्छ, बुवासँग एकदम रमाइलो कुराकानी भयो।
छोरी मान्छे भनेपछि जो पनि अब एउटै त नि भन्छ, तर खासमा अलि हुँदैन क्या मान्छेलाई जस्तो लाग्छ मलाई।
हजुर, हो त, हो हुन्छ हुन्छ बुवा, यहीँसम्म आएर सहयोग गरिदिनु भयो र सबैजनाले यसरी नै सहयोग गर्दै उहाँको उपचारको लागि चाहिँ सबैजना जोडिदिनु हुन म विनम्र अनुरोध गर्दै बुवालाई पनि धन्यवाद दिँदै हामी भिडियो अन्त्य गरौँ।
त्यो हजुर हुन्छ, हजुरलाई पनि धन्यवाद। त्यसरी अब जनतालाई गरिदिनुहुन्छ, धेरै आशा भरोसा हुन्छ, निको भइरहेको हुन्छ, गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धन्यवाद।
हजुर हजुर हजुर, हुन्छ, हस् हस् बुवा, हस्, हुन्छ।
हजुर।